सीमाको सुरक्षा लगायत विभिन्न माग राख्दै काठमाडौँमा आन्दोलित पश्चिम नवलपरासीको सुस्तावासीले गृहमन्त्री सुदन गुरुङलाई भेटेका छन्। सुस्तामा भारतले अतिक्रमण गरेको जमिन र सीमा सुरक्षामा गम्भीर हुन पनि उनीहरूले ध्यानाकर्षण गराउँदै सुस्तावासीले गृहमन्त्री गुरुङलाई सुस्ताको माटो पनि उपहार दिएका छन्। सीमाको सुरक्षा लगायत विभिन्न माग राख्दै काठमाडौँमा आन्दोलित पश्चिम नवलपरासीको सुस्तावासीले गृहमन्त्री गुरुङसँगको भेटमा के के कुराकानी गरे, कुराकानीको विषयमा थप जानकारी दिन हामीसँग पश्चिम नवलपरासीको सुस्ताबाट आन्दोलनमा सहभागी हुन आउनुभएका मुन्से कुमार हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मुन्सीजी, कान्तिपुर समाचारमा स्वागत छ। सुरुमा सुस्तामा भारतीय सुरक्षा बलले दिँदै आएको दुःखबारे कति कुरा भयो, गृहमन्त्री सुदन गुरुङले के भन्नुभयो यस विषयमा?
धन्यवाद यहाँहरूलाई मलाई लाइभमा जोडेकोमा। खास गरी के अरे माननीयजीले हाम्रो 3 सूत्रीय माग थियो। 3 सूत्रीय मागलाई सम्बोधन गर्दै उहाँले के भन्नुभयो, अब नागरिकताको सवालमा चाहिँ म के अरे नवलपरासी पश्चिम जिल्ला प्रशासनलाई लेख्छौँ अनि त्यहाँको जनताले आफ्नो आफ्नो चाहिँ प्रोफाइल तयार गरेर स्टुडियोमा पेश गर्ने, तपाईँहरूको नागरिकतालाई हामी चाहिँ सम्बोधन गरेर बनाउन भन्छौँ भन्ने आश्वासन दिनुभयो। अनि सीमाको विषयमा चाहिँ परराष्ट्र मन्त्रालयमा तत्काल हामी वार्ता गर्छौँ। वार्ता गरेर अब दुई देशको अन्तर्राष्ट्रिय कुरा हो, सीमा विवाद त धेरै दिनदेखि चलिरहेछ, तर अवस्थाको सीमा समस्या समाधानको लागि उहाँले चाहिँ हामी कूटनीतिक पहलबाट चाहिँ समाधान गर्न कोसिस गर्छौँ भन्नुभयो। अनि अब भूमि सुधार मन्त्रालयको व्यक्तिलाई बोलाउनु भएको थियो उहाँले। अनि भूमि सुधारको मान्छेले अब 2007 सालमा, यो अङ्ग्रेजी वर्ष के, फेरि अङ्ग्रेजी वर्ष 2007 सालदेखि 2018 सालसम्म हामी चाहिँ अन्य सीमा सल्भ भयो, सुस्ताको र कालापानीतिरको चाहिँ सल्भ भएको छैन। यो चाहिँ सुस्ता जुन विवादित भूमि भारतले राखेको छ, भारतले चाहिँ त्यो सुस्ता हाम्रो हो भन्छ त्यो भूमि, अनि नेपालीले चाहिँ हाम्रो हो भन्छ। त्यो कुरालाई लिएर त्यहाँको समाधान हुन सकेको छैन। अब कूटनीतिक पहलले हामी समाधान भन्ने आश्वासन दिनु भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सीमाको अभिव्यक्ति जुन खालको दिनुभयो, सुस्तावासीलाई झनै दुःख, धेरै दुःख दिन थालेको हो यसमा भारतीय सुरक्षा बलले, सीमा सुरक्षा बलले?
अब यस्तो हो, अब प्रधानमन्त्रीजी अब भनेको एउटा प्रमुख व्यक्ति हो, अब उहाँले भनेपछि हो कि होइन यो त म भन्न सक्दैन, किनकि अब सुस्तामा एसएसबीहरू त प्राय आएकै हुन्छन्, तर बिचबिचमा अलि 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 कम थियो, तर पछि चाहिँ बढी भयो एसएसबीहरूको चाहिँ भागदौड, हात हतियार समेत हाम्रो भूमिमा आउने, हाम्रो निर्माण कामहरूलाई चाहिँ रोक भन्ने, नगर भन्ने किसिमको दाबीहरू, काम रोकिदिने गरेका छन्।
आफ्ना माग सम्बोधन हुनेमा कति ढुक्क हुनुहुन्छ? अब तपाईँहरू घर फर्किनुहुन्छ, के छ कार्यक्रममा? अब
अहिले के छ फेरि के अरे माननीय गृहमन्त्रीजीले भन्नुभयो हिजो, तपाईँहरूको माग चाहिँ हामी सम्बोधन गरियो, हामी गर्छौँ भनेर ढुक्क साथ जानुहोस्, हामी अरू दलको मान्छे जस्तो होइन, हामी गर्न आएको हौँ भन्नुभयो। त्यो हिसाबले हामीलाई विश्वास पनि लाग्छ, विश्वास पनि लाग्दैन। किन लाग्दैन? पटक पटक यो यहाँ आइरहँदा, मन्त्रालय आइरहँदा अहिलेसम्म हाम्रो 7 सूत्रीय मागमा के अरे 4 सूत्रीय पुरा भइसकेको छ, यो 3 सूत्रीय मागहरू रुकिरहेको छ। अब पुरा हुन्छ कि हुँदैन भनेर हामी विश्वास पनि लाग्छ। जबसम्म हाम्रो काम, हाम्रो मागहरू कार्यान्वयन हुँदैन तबसम्म हामी कसरी मान्यता हुन्छ भनेर।
तपाईँहरू कतिजना त्यहाँबाट आइपुग्नु भएको छ सुस्ताबाट? अब के गर्नुहुन्छ? तपाईँहरूलाई त आश्वासन दिइसक्नु भएको छ, तपाईँहरूको काम हुन्छ। अब सीमा सुरक्षाको सीमा को जति पनि विवादित विषयहरू छन् त्यो त दुई देश बीचको छलफलबाट टुङ्ग्याउँछ, हामी यसमा कूटनैतिक पहल गरिराखेका छौँ भन्नुभएको छ। नागरिकताको विषयमा तपाईँहरूले नागरिकता पाउनुहुन्छ भनेर ढुक्क बनाइसकेको अवस्थामा तपाईँहरू त्यहाँबाट कति आउनुभएको छ? अब के गर्नुहुन्छ? अब त फर्किनु बाहेक विश्वास त गर्नु पर्यो सरकारलाई, होइन?
अब यस्तो छ, हामी हाम्रो टोली 52, अब 52 जनामा हामी फेरि सुस्तावासी फेरि तयार छौँ, 2000 जतिजना तयार छौँ। हामी बसहरूलाई पनि भनिसकेका छौँ, 10-12वटा बसलाई हाम्रो मान्छे आउँछ, तपाईँहरू रेडी हुनुहोला, फोन गरेपछि हाम्रो मान्छे आइहाल्छ भन्ने किसिमको। अनि त्यसपछि हामीले फेरि यो सिमानाको किनारमा जतिजना यो के अरे अतिक्रमणबाट पीडित हुनुहुन्छ उहाँ सबले हामी सोसल के अरे मिडियाको मार्फतबाट, न्युज च्यानलको मार्फतबाट हामीले चाहिँ उहाँहरूलाई आग्रह गरेका छौँ कि हाम्रो माग सम्बोधनको लागि र सीमा सुरक्षा र सीमाको जुन भूमि त्यो अतिक्रमण रोक्नको लागि र त्यो समस्या समाधानको लागि तपाईँहरू पनि हामीसँग आएर जुड्नुहोस्। हाम्रो यो सुस्ताको जुन भूमिको रक्षाको लागि, सुरक्षाको लागि जुन हामी यहाँ माइती घर मण्डलामा आएर जुन शान्तिपूर्ण धरना प्रदर्शन गरिरहेछौँ, यसमा सहभागी भएर तपाईँहरू सहयोग गर्नुहोस् भन्ने किसिमको हामी बोर्डर किनारमा बसेको, सिमानामा बसेको हरेक नागरिकलाई हामी के अरे आह्वान गरेका छौँ आउनलाई।
हुन्छ, धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो नवलपरासीको पश्चिम नवलपरासीको सुस्ताबाट आन्दोलनमा सहभागी हुन काठमाडौँ आउनुभएका वंशी कुमार। सुस्तामा भारतले अतिक्रमण गरेको जमिन र सीमा सुरक्षामा गम्भीर हुन ध्यानाकर्षण गराउँदै सुस्तावासीले गृहमन्त्री सुधन गुरुङलाई सुस्ताको माटो उपहार दिएका छन् र काठमाडौँमा आन्दोलित सुस्तावासीलाई गृहमन्त्री गुरुङले छलफलका लागि बोलाएपछि छलफल यसमा कुराकानी पनि भएको छ। यसै विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।